नेपाल कम्युनिस्ट पार्टी नेकपा सङ्घीय संसदीय दलका प्रमुख सचेतक माननीय देवप्रसाद गुरुङज्यूलाई हाम्रो डाँफे टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
हिजो आज के गर्दै हुनुहुन्छ?
अहिले अब सदन चाहिँ अहिले खाली छ। अब बर्खे अधिवेशन, हिउँदे अधिवेशन समापन भएको र बर्खे अधिवेशन सुरु नभइसकेको यो बीचको चाहिँ रिक्तताको अवस्थामा खास गरिकन अब निर्वाचन क्षेत्र अथवा जिल्ला भ्रमण गर्ने, भेटघाट गर्ने र चाहिँ विगतका योजनाहरूको समीक्षा पनि गर्ने, कति प्रभावकारी ढङ्गले क्रियान्वयन भएको छ कि छैन भन्ने कुराको अनुगमन पनि गर्ने र आगामी दिनहरूमा आगामी वर्षको लागि योजनाहरूको छनौटको लागि चाहिँ एउटा सहयोगात्मक खालको भूमिका पनि निर्वाह गर्ने भन्ने क्रममा नै लागिरहेको छ। र यो बैठक, यो सदन समापन भएको लगतै पश्चात चाहिँ हाम्रो पार्टीको दलको नेता तथा प्रधानमन्त्रीज्यूले चाहिँ भन्नुभएको छ कि अब योजनाहरू छनौट गर्ने कुरामा र सुझावहरू सङ्कलन गर्ने कुरामा ध्यान दिनु पर्यो भनेर भन्नुभएको छ। त्यही अनुसार यतिखेर प्राय सांसदहरू त्यही काममा लागिरहनु भएको छ।
केही समय अगाडि तपाईँ चीन भ्रमण गरेर पनि फर्किनु भएको छ होइन? त्यो भ्रमणको उद्देश्य के थियो, उपलब्धि के के भए, त्यसको बारेमा पनि जानकारी दिनुहोस् न।
अब चीन भ्रमणको सन्दर्भ चाहिँ खास गरिकन चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागले चाहिँ नेपाल कम्युनिस्ट पार्टीका 15 जना चाहिँ विभिन्न तहका नेता कार्यकर्ताहरूलाई चाहिँ आमन्त्रण गरिएको थियो र खास गरिकन दुईटा पार्टी बीचको सम्बन्ध र सद्भावको वृद्धि गर्न, बढाउनलाई, घनिष्ठ सम्बन्ध विकास र विस्तार गर्नका लागि दुईटा पार्टीका साथै जनताको बीचको सम्बन्ध पनि विकास गर्नलाई, विस्तार गर्नका लागि नै यो अनुभवहरूको आदान सेयर गर्ने, अनुभवहरूको आदान प्रदान गर्ने क्रममा आयोजना भएको चाहिँ भ्रमण हो। त्यसकारणले त्यो भ्रमणमा मुख्यतः चाहिँ यतिखेरको भ्रमणमा मुख्यतः पार्टी निर्माणसँग जोडिएका विषयहरूमा बढी केन्द्रित रहे। अब सुरुमा ग्वाङसी जुआन प्रान्तको भ्रमण चाहिँ त्यहाँ रह्यो, गरियो र त्यहाँ मुख्यतः चाहिँ पार्टी कमिटीहरूको विस्तार कसरी गर्ने, स्थानीय पार्टी कमिटीहरूको विस्तार कसरी गर्ने, सेल कमिटीहरूको विस्तार कसरी गर्ने र कमिटीहरूलाई कसरी व्यवस्थित सञ्चालन गर्ने र पार्टी कमिटीहरूलाई देशको सेवामुखी कार्यहरूमा, समाजको सेवामुखी कार्यहरूमा कसरी जोड्ने र मुख्य रूपमा चाहिँ आर्थिक उत्पादनसँग कसरी जोड्ने भन्ने कुरा थियो। कृषि उत्पादनसँग पार्टी कमिटीहरूलाई कसरी जोड्ने र औद्योगिक उत्पादनसँग चाहिँ पार्टी कमिटीहरूलाई कसरी जोड्ने, विभिन्न कारखानाहरू चाहिँ सञ्चालन भइरहेका छन्, ती कारखानाहरूमा पार्टी कमिटीहरूलाई कसरी जोड्ने, जनसेवाका कार्यहरूमा पार्टी कमिटीहरूलाई कसरी जोड्ने भन्ने विषयमै बढी केन्द्रित थियो। त्यस कारण पार्टी कमिटी राजनीतिक दल भएको हुनाले राजनीतिक दल गठन गर्ने एउटा आफ्नो ठाउँमा छ, त त्यो राजनीतिक दलको चाहिँ जनतासँग कसरी जोड्ने, कसरी घनिष्ठ रूपमा जोड्ने भन्ने विषयमा चाहिँ चिनिया जो अनुभव चाहिँ हासिल गरेका थिए त्यो अनुभवहरू सेयर गर्ने खालको काम चाहिँ त्यहाँ पहिलो काम त्यहाँ भएको थियो। र दोस्रो कुरा अन्तर्राष्ट्रिय कम्युनिस्ट के अरे एउटा अन्तर्राष्ट्रिय विभागसँगको अन्तर्क्रियामा चाहिँ अन्तर्राष्ट्रिय विभागसँगको अन्तर्क्रिया र पार्टी स्कुल विभागसँगको अन्तर्क्रिया र सङ्गठन विभागसँगको अन्तर्क्रिया, तिनवटा विभागसँग चाहिँ अन्तर्क्रिया भएको थियो। तिनवटा विभागसँगको अन्तर्क्रियामा पार्टी सङ्गठन विभागसँगको अन्तर्क्रियामा पार्टी सङ्गठनलाई कसरी व्यवस्थित ढङ्गले सञ्चालन गर्ने, त्यसको विधि विधान नियमहरूको डेभलप गर्ने कुरा, त्यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने कुरा, त्यहाँ विभागहरू बनेका हुन्छन्, आयोगहरू बनेका हुन्छन्, तिनीहरूको अन्तर सम्बन्ध, अनुशासन सम्बन्धी विषय लगायतका चाहिँ विभिन्न पार्टीका विभिन्न संयन्त्रहरू जो बनेको हुन्छ र ती संयन्त्रहरूको बीचको सम्बन्ध कस्तो हुने र कसरी जीवन्त रूपले चाहिँ पार्टीलाई प्रभावकारी ढङ्गले क्रियाशील गराउन सकिन्छ भन्ने विषयमा, कार्यपद्धति सम्बन्धी विषयमा चिनिया अनुभवको चाहिँ, चिनिया कम्युनिस्ट पार्टीको अनुभवको चाहिँ सेयर गर्ने काम भएको थियो। दोस्रो पार्टी स्कुल विभागको सन्दर्भमा चाहिँ वैचारिक पाटो भएको हुनाले पार्टी स्कुल विभागले निरन्तर रूपले मतलब प्रशिक्षणका कार्यक्रमहरू, तालिम प्रशिक्षण लगायतका कार्यक्रमहरू सञ्चालन गरिरहनुपर्छ भन्ने रहेछ उहाँहरूको चाहिँ। त्यो हिसाबले विभिन्न तहका पार्टी कमिटीका सदस्यहरूको सन्दर्भमा पनि चाहिँ नियमित रूपले तालिमहरू सञ्चालन गर्ने व्यवस्था सञ्चालन गरेका रहेछन्। त्यस अतिरिक्त चाहिँ तपाईँको राज्य सञ्चालनसँग जोडिएको, सरकार सञ्चालनसँग जोडिएका कामहरूको सन्दर्भमा पनि विषयगत आधारमा चाहिँ तालिमहरू दिने व्यवस्था गरेका रहेछन्। र त्यसरी हेर्दाखेरि न्यूनतम 6 महिनादेखि लिएर तपाईँको चाहिँ एक हप्तासम्मको चाहिँ, एक हप्तादेखि लिएर 6 महिनासम्मको चाहिँ विभिन्न कोर्स अफ स्टडीहरू डेभलप गरेर चाहिँ विभिन्न ढङ्गले चाहिँ तालिम दिएको देखिन्छ। खास गरिकन वैचारिक पाटोको बारेमा, मार्क्सवाद लेनिनवादको बारेमा, वैचारिक पाटोको बारेमा पनि तालिम दिने र त्यसपछि गएर चाहिँ आर्थिक जनतासँगको सम्बन्धको बारेमा तालिम दिने, जनताको सेवासँग सम्बन्धको बारेमा, आर्थिक उत्पादनका क्रियाकलापहरू कसरी बढाउने भन्ने लगायतका विषयहरूमा ती सबै विषयहरूमा एउटा कोर्स अफ स्टडी नै तयार गरेर चाहिँ तालिमका व्यवस्थाहरू गर्ने, तालिम अवधिभरमा ती आवासको व्यवस्था गर्ने र हरेक पालो पालो गरेर आलो पालो गरेर चाहिँ नियमित रूपले त्यस प्रकारका तालिमहरू चाहिँ विभिन्न विभागहरू खडा गरेर चाहिँ त्यस प्रकारका तालिमहरू सञ्चालन गरिरहने अभियान चाहिँ सञ्चालन गरेको पाइयो। त्यसो भएको हुनाले यसले चाहिँ पार्टीको वैचारिक पाटोको बारेमा नेतृत्व निर्माण गर्ने, कार्यकर्ता निर्माण गर्ने र राज्यको लागि आवश्यक जनशक्ति निर्माण गर्ने एउटा अङ्गको रूपमा चाहिँ महत्त्वपूर्ण अङ्गको रूपमा चाहिँ पार्टी स्कुललाई लिएको देखियो। त्यसो भएको हुनाले त्यही ढङ्गले चाहिँ उहाँहरूले सञ्चालन गरिरहेको अनुभूति भयो। पार्टी स्कुल विभागसँगको इन्टरेक्सनबाट त्यो अनुभूति भयो। अब अन्तर्राष्ट्रिय विभागसँगको चाहिँ पार्टीको अन्तर्राष्ट्रिय विभागसँगको पनि इन्टरेक्सन भयो। पार्टीको अन्तर्राष्ट्रिय विभागसँगको इन्टरेक्सनमा अब के अनुभूत भयो त भन्दाखेरि चाहिँ अहिलेको परिस्थितिमा नेपाल र भारत चाइनाको बीचको चाहिँ सम्बन्धलाई अझ नयाँ उचाइमा घनिष्ठ रूपले विकास र विस्तार गर्न जरुरी छ भन्ने कुराकै चाहिँ अनुभूत भएको छ। र विगत कालदेखि पनि हाम्रो दुई पक्षको बीचमा सम्बन्ध रहँदै आइरहेको छ। सौहार्दपूर्ण एउटा दौत्य सम्बन्ध, मैत्रीपूर्ण सम्बन्ध रहँदै आइरहेको चाहिँ छ। अबको समयमा यो सम्बन्धलाई अझ नयाँ उचाइमा उठाउनुपर्छ भन्ने कुरा चाहिँ भएको छ। र नयाँ उचाइमा उठाउनु पर्ने आवश्यकता के कारणले पनि पैदा भएको छ त भन्दाखेरि चाहिँ कतिपय शक्ति केन्द्रहरू, खास गरिकन पश्चिमा शक्ति केन्द्रहरू चाहिँ कम्युनिस्टहरू अगाडि बढेको रुचाउन चाहँदैन चाहिँ। कम्युनिस्टहरूको एकीकरण पनि रुचाउन चाहँदैन, कम्युनिस्टहरूको अन्तर्राष्ट्रिय अन्तर्सम्बन्ध पनि रुचाउन चाहँदैन, कम्युनिस्टहरूको सरकार त झन् देख्नै चाहँदैन। त्यो ढङ्गले चाहिँ एउटा होल कम्युनिस्ट विरोधी प्रकारको एउटा ट्रेन्ड टेन्डेन्सी चाहिँ एउटा च्यालेन्जको रूपमा चाहिँ छ। त्यसले चाहिँ तपाईँको त्यसले चीनका विरुद्धमा विभिन्न गतिविधिहरू गर्ने, त्यसले नेपालका विरुद्धमा विभिन्न गतिविधिहरू गर्ने, जहाँ जहाँ कम्युनिस्ट पार्टी स्थापना भएको छ, जहाँ जहाँ कम्युनिस्ट पार्टीको विकास र विस्तार भएको छ, ती ती ठाउँहरूमा चाहिँ तिनीहरूले कुनै न कुनै ढङ्गले टुटाउने, फुटाउने, विभाजन गर्ने, तोडफोड गर्ने यस्तो प्रकारको चाहिँ अभियानहरू सञ्चालन गरिरहेको देखिन्छ चाहिँ। यो क्रममा अहिले पछिल्लो समयमा चाहिँ तपाईँको खास गरिकन चाहिँ पश्चिमा शक्तिहरूले खास गरिकन इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप भनेर चाहिँ जो गठबन्धन, सैन्य गठबन्धन चाहिँ जो एसियामा विस्तार गर्दैछ, अमेरिकी सेनाको नेतृत्वमा चाहिँ एसियामा चाहिँ जो सैन्य गठबन्धन विस्तार गर्दैछ, त्यसमा पनि विशेष गरिकन चीनका सीमावर्ती मुलुकहरूलाई केन्द्रबिन्दु बनाएर चाहिँ सैन्य गठबन्धन विस्तार गर्दैछन्। र त्यो सैन्य गठबन्धनको उद्देश्य नै तपाईँको एसियामा अब सभ्यताको केन्द्र चाहिँ पश्चिमबाट अब एसियामा सर्ने भयो भन्ने कुरा बढी चिन्तित देखिन्छ। र अब विगत कालमा पहिलो विश्वयुद्धको बेलामा र दोस्रो विश्वयुद्धको बेलासम्म चाहिँ सभ्यताको केन्द्र पश्चिम थियो र पश्चिमले नेतृत्व गरिरहेको थियो। अहिले पछिल्लो समयमा यो 21औं शताब्दीको चाहिँ यो प्रारम्भदेखि यताको चरणमा चाहिँ विकास र सभ्यताको केन्द्र एसिया बन्दैछ र त्यसमा पनि मेन रूपमा चाहिँ चीनले जुन विकास र समृद्धि हासिल गरिरहेको छ र त्यसबाट पश्चिमा शक्तिहरू भयभीत र आतङ्कित देखिन्छन्। सभ्यताको केन्द्र र त्यसको अगुवा चाहिँ अब चीनले गर्ने हो कि भन्ने प्रकारको त्राइमाम पनि देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ एसियामा विशेष गरी चीनमा चाहिँ त्यो प्रकारको चाहिँ गतिविधिहरू अगाडि बढ्न नदिनका लागि चाहिँ चीनलाई कसरी घेराबन्दी गर्ने भन्ने दिशातर्फ चाहिँ कतिपय पश्चिमा शक्तिहरू खास गरी अमेरिकीहरूको नेतृत्वमा त्यो ढङ्गले लागिरहेको देखिन्छ। यही क्रममा चाहिँ इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप भनेर जुन सैन्य गठबन्धन सुरु गरिएको छ, पश्चिममा हिजो सोभियत सङ्घको बेलामा चाहिँ सोभियत सङ्घका विरुद्धमा चाहिँ नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन गठन गरे जस्तै गरिकन चाहिँ अहिले चाहिँ चाइनालाई परिलक्षित गरेर चाहिँ त्यसको विरुद्धमा चाहिँ इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप भनेर चाहिँ गठबन्धन सुरु गरेको छ। र यो गठबन्धन सुरु गरेर चाहिँ चाइनाका विरुद्धमा घेराबन्दी गर्ने, एसियामा अशान्ति मचाउने, युद्ध मचाउने, द्वन्द्व मचाउने र एसियालाई सभ्यताको केन्द्र बन्न नदिने र एसियामा विध्वंस मचाउने यो प्रकारको चाहिँ स्ट्राटेजी देखिन्छ। यो स्ट्राटेजीका विरुद्धमा चाहिँ हामी कसरी एकताबद्ध भएर प्रतिवाद गर्ने, कसरी एकताबद्ध भएर चाहिँ आफ्नो स्वाधीनताको रक्षा कसरी गर्ने, यो क्षेत्रको शान्तिको स्थायित्व कसरी कायम गर्ने, शान्ति र समृद्धिको लागि कसरी एकजुट भएर लाग्ने चाहिँ र यस प्रकारका विध्वंस खाल प्रकारका गतिविधिहरूलाई कसरी नियन्त्रण गर्ने, कसरी प्रतिरोध गर्ने, कसरी प्रतिवाद गर्ने भन्ने विषय लगायतका विषयहरूमा बढी केन्द्रित भएको देखिन्छ। त्यसकारणले यो चिनिया अनुभवलाई हेर्दाखेरि नेपालको राष्ट्रिय स्वाधीनताको दृष्टिकोणबाट पनि चाहिँ यो अनुभव चाहिँ निकै महत्त्वपूर्ण अनुभव जस्तो देखिन्छ। किन त भन्दाखेरि नेपालको स्थिति भूपरिवेष्टित अवस्था हेर्दाखेरि दुईटा चाहिँ विशालतम छिमेकी मुलुकको बीचमा अवस्थित छ। नेपालको स्वाधीनताको रक्षा गर्ने प्रश्न अत्यन्तै गम्भीर सङ्कटको अवस्थाबाट गुज्रदै आइरहेको छ। नेपालमा सामन्तवाद त विस्थापित भएको छ एक हदसम्म, तर चाहिँ नेपालमा अर्ध औपनिवेशिक प्रणाली विस्थापित भएको छैन र अर्ध औपनिवेशिक प्रणाली विस्थापित नभएको मात्र होइन, नेपाल नव औपनिवेशको स्तरमा पुगेको चाहिँ छ। नव औपनिवेशिक अवस्थाको चाहिँ स्तरबाट गुज्रिरहेको अवस्थामा एकाधिकार दलाल पुँजीवाद नै सबभन्दा बढी हाबी भइरहेको अवस्थामा त्यसले नेपाललाई स्वाधीन बन्न नदिने, नेपाललाई समृद्धि बन्न नदिने, नेपाललाई आत्मनिर्भर बन्न नदिने, आत्मनिर्भर अर्थतन्त्रको विकास गर्न नदिने, सबै कुरामा परनिर्भर बनाउँदै लैजाने प्रकारको चाहिँ जुन पृष्ठभूमि, जुन सन्दर्भ, जुन प्रसङ्ग चलिरहेको अवस्था छ, त्यतिमा मात्रै नेपाल सीमित छैन चाहिँ। अब नेपाल चाहिँ तपाईँको अब चीनलाई घेराबन्दी गर्ने क्रममा एक चीन नीतिको विरुद्धमा नेपालमा कसरी प्रयोग गर्न सकिन्छ, नेपाली भूमिलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा पनि चाहिँ कतिपय पश्चिमा शक्तिहरू लागिरहेका चाहिँ छन्। त्यसले गर्दाखेरि चाहिँ नेपालमा कसरी अशान्ति मचाउने, नेपालमा चाहिँ विगतकालको द्वन्द्व व्यवस्थापनलाई हल गर्न कसरी नदिने, त्यसलाई कसरी अड्काउने चाहिँ हैन, नेपालमा दलहरूको बिचमा मिल्न कसरी नदिने, मतलब नदिइकन चाहिँ कसरी चाहिँ डेडलक गराउने, हरेक ढङ्गले चाहिँ सरकारलाई चाहिँ चेन्ज गरेको गरी गरेर अस्थिरता कसरी क्रिएट गर्ने, एउटा स्थापित भइसकेको सिस्टमलाई पनि चेन्ज गरेर अर्को चाहिँ सिस्टम खडा गरेर चाहिँ अस्थिरता र अराजकता कसरी पैदा गराउने, यो ढङ्गले चाहिँ नेपालमा अस्थिरता र अराजकता पैदा गराउने नै अहिलेको मेन स्ट्राटेजी बनिरहेको देखिन्छ पश्चिमा शक्तिहरूको चाहिँ। त्यसकारणले त्यो ढङ्गले अस्थिरता र अराजकता सृजना गरेर नेपालको भूमिलाई चाहिँ कुनै मुलुकको विरुद्धमा दुरुपयोग गर्ने खालको जो ट्रेन्ड बढ्दै गइरहेको चाहिँ छ, त्यो एउटा च्यालेन्जको विषय, चुनौतीको विषय हो भन्ने लाग्छ। र यो चुनौतीको सामना गर्नका लागि पनि बृहत्तर रूपमा चाहिँ तपाईँको युनिटीको जरुरी छ। नेपाल र चीनको बिचमा मात्रै होइन, यो एसियाकै स्तरमा चाहिँ तपाईँको चाहिँ एसियाकै स्तरमा पनि युनिटीको जरुरी छ। त्यसमा पनि साउथ एसियामा युनिटीको जरुरी छ। साउथ एसियामै चाहिँ मुलुकहरूको बिचमा चाहिँ तपाईँको एक प्रकारको एउटा युनिटीको जरुरी छ। मतलब अन्तर कूटनैतिक सम्बन्ध विकास र विस्तार गर्नुपर्ने आवश्यकता छ, दौत्य सम्बन्धहरूको विकास र विस्तार गर्नुपर्ने आवश्यकता छ। त्यसैले त्यसो गरेर चाहिँ यो क्षेत्रीय शान्ति कसरी कायम गर्ने, पश्चिमा शक्तिहरू क्षेत्रीय अशान्ति मचाउन खोजिरहेका चाहिँ छन्। कहिले पाकिस्तान र इन्डियाको बिचमा द्वन्द्व मचाएर चाहिँ युद्ध मचाउन खोजिरहेको चाहिँ छ। युद्ध मचाएर चाहिँ आफ्नो सैन्य शक्ति विस्तार गर्ने, यो एसियामा लिएर आउने तयारी गर्दैछन्। कहिले चाहिँ दोकलाममा चाहिँ द्वन्द्व मचाएर चाहिँ तपाईँको चाहिँ के अरे सङ्कट यो क्षेत्रमा चाहिँ अशान्ति मचाउने यो खालको चाहिँ प्रयासहरू नचलेको होइन चाहिँ। ती प्रयासहरूलाई पनि अहिले विफल तुल्याउँदै चाहिँ एसियामा अझै पनि शान्ति कायम छ। तर चाहिँ यो शान्तिलाई मतलब भङ्ग गरेर चाहिँ तपाईँको अशान्ति कसरी मचाउने, युद्ध कसरी मचाउने र त्यस प्रकारको चाहिँ भूमिलाई प्रयोग गरेर चाहिँ कतिपय शक्ति राष्ट्रहरूको विरुद्धमा, कतिपय छिमेकीहरूको विरुद्धमा चाहिँ नेपाललाई दुरुपयोग गरेर चाहिँ नेपालको राष्ट्रिय अस्मितालाई समाप्त गर्न सक्ने खतरा सबभन्दा ठुलो च्यालेन्जको विषय देखिएको चाहिँ छ। त्यसो भएको हुनाले यो अवस्थामा चाहिँ अझ चाहिँ यो क्षेत्रका सम्बन्धहरूको, यो एसियाका मुलुकहरूको बीचको सम्बन्धलाई विकास गर्नुपर्ने, त्यसमा पनि अझ कम्युनिस्ट पार्टीको बीचको सम्बन्ध त झनै चाहिँ घनिष्ठतापूर्वक भातृत्वपूर्ण प्रकारको सम्बन्ध विकास गर्नुपर्ने आवश्यकतालाई चाहिँ अनुभूत गरिएको थियो।
अब विदेशीहरूको चलखेलको बारेमा स्पष्ट पारिदिनु भयो होइन। अब यो विश्लेषण सुन्दा त आफ्नै देशको स्वाधीनता खतरामा परेको स्थिति छ, विदेशीहरूले उक्साइरहेका छन् होइन। इन्डो पेसिफिक स्ट्राटेजीमा नेपालको केन्द्रीय भूमिका हुने भन्ने कुराहरू त हामीले सुनिसक्यौँ। अब खुलेआम त्यस्ता कुराहरू पनि गरिरहेका छन्। अब विदेशीहरूको चलखेल सुरु भइसक्यो नेपालमा भनेर पनि समाचारहरू पढ्न सुरु भइरहेका अवस्थाहरू छन्। अब क्षेत्रीय स्थिरतामा अब नेपालले कस्तो भूमिका खेल्यो भने यो एसियामा नै शान्ति स्थापना भइरहेको छ, के छ तपाईँहरूको योजना चाहिँ त्यसमा?
अब नेपालको सन्दर्भमा नेपालको स्वाधीनताको रक्षाको निम्ति यो क्षेत्रीय स्तरमा चाहिँ नै अब सद्भाव र सम्बन्ध चाहिँ विकास र विस्तार गर्दै जानुपर्छ। चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीको बीचको घनिष्ठता त झनै नयाँ उचाइमा उठाउनुपर्छ र त्यसो गर्दै लानुको साथै आन्तरिक रूपमा पनि राजनीतिक दलहरूको बीचमा एउटा समदूरीमा चाहिँ राष्ट्रिय सहमतिको नीति अपनाउनुपर्छ। कुनै पनि दलमा टेकेर चाहिँ तपाईँको विदेशीहरूले अथवा कुनै पनि शक्ति केन्द्रहरूमा अथवा कुनै पनि राज्यका अङ्गहरूमा टेकेर विदेशी शक्ति केन्द्रहरूले खेल्न नसकुन् भन्नका लागि चाहिँ राज्यका अङ्गहरूको बीचमा पनि युनिफाइड ढङ्गले सञ्चालन गर्न जरुरी छ, एकरूपतामा सञ्चालन गर्न जरुरी छ। त्यहाँ विविधतामा लैजाने, समानान्तर ढङ्गले लैजाने र अराजक स्थिति पैदा हुने खालको दिशातर्फ जान नदिनका लागि चाहिँ युनिफाइड ढङ्गले लैजाने कुरामा जोड दिनुपर्छ। राजनीतिक दलहरूको बीचमा पनि वैचारिक रूपले स्वच्छ प्रतिस्पर्धा हुन सक्छ, त्यसलाई सम्मान र कदर गर्नै पर्छ। तर जब मुलुकको स्वाधीनताको प्रश्न आउँछ, त्यस्तो प्रश्नहरूमा चाहिँ एक आपसमा सहमति समझदारी कायम राख्दै राष्ट्रिय सहमतिको बाटो खोज्नुपर्छ। त्यसो गरेर चाहिँ लैजान सक्यौँ र चाहिँ बाह्य शक्तिहरूको चलखेलका विरुद्धमा चाहिँ सबै एक ढिका हुन जरुरी छ। त्यसो हुन सक्यो भने नेपाललाई बचाउन सकिन्छ भन्ने लाग्छ। अन्यथा नेपाललाई बचाउन निकै चुनौतीपूर्ण हुने अवस्था देखिरहेको चाहिँ छ। अब पछिल्ला समयका घटनाक्रमहरू हेर्दाखेरि चाहिँ जति नेताहरू सजग र सतर्क रहनुपर्ने हो, त्यो चाहिँ अझै पनि त्यो उचाइ पुगेन कि भन्ने जस्तो देखिन्छ। किन त भन्दाखेरि चाहिँ अब इन्डो पेसिफिक क्षेत्रका चाहिँ तपाईँको सेनाका अनुसन्धान प्रमुखहरू चाहिँ अथवा इन्टेलिजेन्सीका चिफहरूको चाहिँ सम्मेलन करिबन आजभन्दा 6-7 महिना अगाडि चाहिँ यात होटलमा सम्पन्न भए चाहिँ हैन। र त्यो सम्मेलन नेपालमा गर्नुपर्ने जरुरी किन थियो? त्यहाँ कुनै जरुरी थिएन चाहिँ, नेपाल त्यसको कुनै मेम्बर होइन चाहिँ, तर पनि नेपालमा सम्मेलन गरे हैन। त्यसमा उनीहरूले नेपाली भूमिलाई प्रयोग गरेर सम्मेलनै गरेको रहेछ भने पनि चाहिँ नेपाल त्यसमा इन्भल्भ हुनु हुँदैन थियो चाहिँ। तर त्यसमा नेपालको सेनापति, सेनाको चिफले नै त्यसको उद्घाटन गर्न जानुभयो। त्यसले गर्दाखेरि नेपाल जति सजग रहनुपर्ने हो, सतर्क रहनुपर्ने भयो, सतर्कता पुगेन कि भन्ने देखिन्छ। दोस्रो परिघटना क्रिस्चियनहरूको नाममा चाहिँ तपाईँको चाहिँ पश्चिमाहरूको एउटा मतलब एजेन्सीहरूको एउटा भेला चाहिँ यहाँ गरियो चाहिँ। एसिया पेसिफिकको नाममा चाहिँ, एसिया पेसिफिक समिटको नाममा चाहिँ एउटा सम्मेलन चाहिँ उहाँहरूले यहाँ गर्नुभयो चाहिँ। त्यो सम्मेलन गर्नुपर्ने जरुरी किन थियो? कुनै पनि मुलुकका मान्छेहरू आउँछन् या धार्मिक नामबाट या कुनै नामबाट सम्मेलन गर्छन्, भेला गर्छन्, आफ्नो ढङ्गले कार्यक्रमहरू गर्छन् भने त्यो कार्यक्रम गर्ने कुरा त्यो अलग विषय भयो। त्यसमा राज्य इन्भल्भ हुनु हुँदैन थियो चाहिँ, सरकार इन्भल्भ हुनु हुँदैन थियो चाहिँ। तर त्यसमा सरकार इन्भल्भ भयो चाहिँ। त्यसले गर्दाखेरि हाम्रो सजगता र सतर्कताको पाटो चाहिँ विदेशी शक्ति केन्द्रहरूको चलखेलको चाहिँ बारेमा सजगता र सतर्कताको पाटो अझै पुगेन कि भन्ने कुरा देखिन्छ। त्यसपछि त्यसको लगतै पश्चात त्यो सम्मेलन चाहिँ उनीहरूले सम्पन्न गरिसकेपछि त्यसको लगतै पश्चात चाहिँ नेपालको विदेश मन्त्रीलाई चाहिँ अमेरिकी विदेश मन्त्रीले अमेरिका भ्रमणको लागि बोलाए। अमेरिका भ्रमणको लागि बोलाएर अमेरिका भ्रमणको क्रममा चाहिँ उसले सिधै के प्रस्ताव राखे त भन्दाखेरि चाहिँ इन्डो पेसिफिक क्षेत्रमा चाहिँ मतलब सदस्य बन्नु पर्यो र त्यसको के रोल खेल्नु पर्यो, महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु पर्यो। त्यही अनुपातमा हामीले यहाँ चाहिँ सहयोगका चाहिँ अहिले एमसिसी अन्तर्गत चाहिँ 50 करोड चाहिँ सहयोग गर्ने भनेर भनिरहेका छौँ। त्यसलाई पनि हामी गुणात्मक रूपले वृद्धि गर्छौँ, व्यापक रूपले विस्तार गर्छौँ र चाहिँ हाम्रो सम्बन्धमा पनि घनिष्ठता विकास गर्न सकिन्छ, त्यसले त्यसमा चाहिँ सदस्य बन्नु पर्यो भनेर चाहिँ त्यहाँ जोडबल गर्नुभयो चाहिँ। एवं प्रकारले चाहिँ चाइनिजहरूको चाहिँ तपाईँको नेपालमा चाइनासँगको सम्बन्ध के हो चाहिँ, चाइनिजहरूले नेपालमा ठुला परियोजनाहरू, धेरै परियोजनाहरू चाहिँ मतलब भित्री राखेका चाहिँ छन्, किन बेरोकटोक चाइनिज अनुदानलाई, चाइनिज सहयोगलाई भित्र राखेको छ भन्ने प्रकारको एक प्रकारको घुमाउरो ढङ्गले प्रेसराइज पनि गरेको देखिन्छ। उत्तर कोरियाको आणविक अस्त्र नियन्त्रणको सन्दर्भमा अमेरिकालाई साथ दिनु पर्यो, उत्तर कोरियालाई साथ दिने होइन चाहिँ भनेर उत्तर कोरियाको चाहिँ तपाईँको समर्थन गर्ने र कूटनीतिक सम्बन्ध गर्ने कुरालाई पनि चाहिँ अमेरिकाले त्यहाँ च्यालेन्ज गर्ने गरेको देखिन्छ। यस्ता खालका चाहिँ विषयहरू त्यहाँ उठाएको देखिन्छ। यी सबै विषयहरूले के देखाउँछ त भन्दाखेरि चाहिँ नेपालको स्वाधीनतालाई कसरी कुण्ठित गर्ने, नेपालको सार्वभौम सत्तालाई कसरी कुण्ठित गर्ने भन्ने उद्देश्य चाहिँ तपाईँको अन्तर्निहित देखिन्छ। यो उद्देश्यका विरुद्धमा, यो प्रस्तावहरूका विरुद्धमा जसरी सशक्त ढङ्गले प्रतिकार गर्नुपर्ने थियो, जसरी सशक्त ढङ्गले अस्वीकार गर्नुपर्ने थियो, आफ्नो कूटनैतिक भाषामा त्यसलाई अस्वीकार गर्नुपर्ने थियो हैन, त्यो विषयमा चाहिँ तपाईँको चाहिँ वक्तव्य निस्कँदाखेरि दुईटै परराष्ट्र मन्त्रालयको वक्तव्य निस्कँदाखेरि, अमेरिकी परराष्ट्र मन्त्रालयको वक्तव्य निस्कँदाखेरि चाहिँ तपाईँको चाहिँ नेपाल र अमेरिकी विदेश मन्त्रीको बीचमा जो कुराकानी भयो, त्यो कुराकानीमा चाहिँ तपाईँको चाहिँ इन्डो पेसिफिक क्षेत्रमा चाहिँ त्यसलाई कसरी प्रभावकारी बनाउने, त्यसमा कसरी नेपाल समावेश हुने लगायतका विषयहरूमा एउटा सकारात्मक खालका कुराकानीहरू भए भनेर चाहिँ त्यो ढङ्गले चाहिँ दिएको देखिन्छ चाहिँ। नेपालले दिएको वक्तव्यमा चाहिँ के देखिन्छ त भन्दाखेरि चाहिँ तपाईँको के अरे अमेरिकासँगको सम्बन्धमा धेरै माथि उचाइमा, गुणात्मक प्रकारको उचाइमा, ऐतिहासिक प्रकारको उपलब्धिमूलक प्रकारको उचाइमा पुगेको छ हैन भन्ने भावमा चाहिँ दिएको देखिन्छ। त गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ नेपाललाई कसरी, नेपाली भूमिलाई कसरी दुरुपयोग गर्ने भन्ने कोणबाट उनीहरूको उद्देश्य त्यो एङ्गलबाट आइरहेको देखिन्छ। तर नेपालको चाहिँ तपाईँको अझ ऐतिहासिक प्रकारको भयो, उपलब्धिमूलक प्रकारको भयो, नयाँ उचाइमा पुग्यो भन्ने ढङ्गले जुन खालको विश्लेषण र संश्लेषण गरिएको छ, त्यसले चाहिँ उनीहरूको षड्यन्त्रको बारेमा चाहिँ अझै पनि सजगता पुगेन कि, सतर्कता पुगेन कि भन्ने जस्तो देखिन्छ चाहिँ। त्यसको लगतै पश्चात चाहिँ तपाईँको इन्डो पेसिफिक क्षेत्रको चाहिँ सैन्य कमान्डर चाहिँ अमेरिकी सेनाको सेनापति चाहिँ नेपाल भ्रमण गर्यो। नेपाल भ्रमण गरेर चाहिँ विभिन्न सैन्य क्याम्पहरूमा भ्रमण गर्नुको साथै चाहिँ उनले के भन्दै हिँडे त भन्दाखेरि चाहिँ 1999देखि लिएर चाहिँ यता चाहिँ हाम्रो चाहिँ अमेरिकन सेना र नेपाली सेनाको बिचमा हाम्रो पार्टनरसिपमा, साझेदारीमा हाम्रो सहकार्य हुँदै आइरहेको छ भन्ने ढङ्गले चाहिँ बोल्नुभयो चाहिँ हैन। त्यो बोलाइको बारेमा हामीले सायद प्रतिवाद गर्नुपर्ने आवश्यकता हो भन्ने लाग्छ। त्यो प्रतिवाद पुगेको छैन चाहिँ। एवं प्रकारले चाहिँ त्यसको लगतै पश्चात त्यो फर्किसकेपछि चाहिँ फेरि चाहिँ तपाईँको दक्षिण एसिया हेर्ने चाहिँ उपसहायक रक्षा मन्त्री चाहिँ हैन, उपसहायक रक्षा मन्त्रीले नेपाल भिजिट गरे र उनले पनि त्यही कुरा भने, नेपाली सेना र अमेरिकन सेनाको बीचमा लगातार रूपले हाम्रो चाहिँ पार्टनरसिपमा सहकार्य हुँदै आइरहेको छ भनेर भने चाहिँ। त्यसको साथै चाइनाको चाहिँ नेपालमा जुन प्रकारको लगानी र चाहिँ अनुदानहरू सहयोगहरू जो बढिरहेको छ, त्यसले चाहिँ तपाईँको चाहिँ नेपाललाई ऋणग्रस्त बनाउने त होइन, यसमा सजग रहनुपर्छ भन्ने ढङ्गले चाहिँ चाइनाको बारेमा पनि अनावश्यक रूपले टिप्पणी गरेको देखिन्छ यहाँ चाहिँ हैन। र अब यो कुराले के बताउँछ त भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ अब महिना दिन नपुग्दै चाहिँ उच्च स्तरका अधिकारीहरूको भ्रमण र त्यसपछि पछिल्लो समयमा चाहिँ करिबन 12-15 दिन अगाडि मात्रै चाहिँ अमेरिकी विदेश मन्त्रीले अर्को स्टेटमेन्ट निकाले। अब त्यो स्टेटमेन्टमा के भनियो त भन्दाखेरि चाहिँ नेपालमा चाहिँ नेपालको परराष्ट्र मन्त्रीको अमेरिका भ्रमणको बेलामा चाहिँ उहाँले चाहिँ तपाईँको महत्त्वपूर्ण कमिटमेन्टहरू गर्नुभएको छ, महत्त्वपूर्ण प्रतिबद्धताहरू जाहेर गर्नुभएको छ हैन, र ती प्रतिबद्धताहरू कार्यान्वयन हुने कुरामा हामी विश्वस्त छौँ हैन भनेर भन्नुभएको छ। र यस क्रममा चाहिँ इन्डो पेसिफिकमा चाहिँ इन्डो पेसिफिकको पार्टनरसिपमा चाहिँ मेम्बर बन्ने प्रक्रियामा, सदस्य बन्ने प्रक्रियामा नेपाल अब छिटै चाहिँ बन्ने छ भन्ने कुरामा हामी आशावादी छौँ भनेर पनि भन्नुभएको छ हैन। र त्यो कुरा, त्यो भनाइ र त्यो भनाइले के देखाउँछ त भन्दाखेरि चाहिँ नेपालले जुन अडान लिनुपर्ने हो, आफ्नो फरेन पोलिसीमा राष्ट्रिय स्वाधीनताको निम्ति जुन अडान लिनुपर्ने हो, त्यो अडानमा चाहिँ कतै चाहिँ थोरै चाहिँ तपाईँको सजगता र सतर्कताको पाटो अलि पुगेन कि, नत्र भने अमेरिकनहरूले यो ढङ्गले वक्तव्य दिने साहस कहाँबाट आयो हैन?
यो ढङ्गले वक्तव्य निकाल्ने साहस कहाँबाट आयो भन्ने प्रश्न चाहिँ उठ्छ। त्यसो भएको हुनाले चाहिँ यी यस्ता विषयहरू चाहिँ छन् जसले गर्दाखेरि चाहिँ हाम्रो सजगता र सतर्कताको पाटो उठाउनु पर्ने आवश्यकता छ, हैन। र विगत कालको चाहिँ हाम्रो कूटनैतिक सम्बन्धको चाहिँ दायराभित्र मात्रै सीमित राखेर नपुग्ने अवस्था छ। अहिले ऊ फौजी रूपले आइसक्यो, हैन। सैन्य गठबन्धनको प्रक्रिया मार्फत फौजी रूपले अगाडि बढ्ने लाइनमा गइसक्यो। उसले कूटनैतिक सीमा र दायरा तोडिसक्यो चाहिँ, उसले सैन्य अभ्यासमा गइसक्यो। नेपालमा सैन्य अभ्यास गर्ने, संयुक्त रूपले सैन्य अभ्यास गर्ने भनेर पटक पटक आएर चाहिँ तपाईँको मुस्ताङमा चाहिँ जोइन्ट संयुक्त अभ्यास गर्ने गरिरहेको छ। अब निकट भविष्यमा फेरि गर्ने भनेर तयारी गर्दैछ। त्यति मात्रै होइन, पाँचखालमा चाहिँ तपाईँको सैन्य अभ्यास गर्नका लागि चाहिँ अमेरिकन सेनाको समेत ट्रेनिङ थलो खोल्नु पर्यो भनेर चाहिँ पाँचखालको चाहिँ तालिम केन्द्रलाई, सैन्य तालिम केन्द्र चाहिँ उनीहरूलाई दिनु पर्यो भनेर माग गरिरहेको अवस्था छ, हैन। त यस प्रकारको कुराहरू जो बढ्दै गइरहेको चाहिँ छ, त यी कुराहरूले चाहिँ उसको चाहिँ स्ट्राटेजी अब चाहिँ पुरै फौजी रूपले जान थाल्यो भन्ने देखिन्छ। ऊ चाहिँ फौजी रूपले जान थालिसक्यो। अब हामी चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि कूटनैतिक दायराभित्र, कूटनैतिक सीमाभित्र मात्रै सीमित रहने खालको चाहिँ जो विगतको जो हाम्रो परराष्ट्र नीति थियो, त्यो परराष्ट्र नीतिले चाहिँ देश जोगाउन सक्छै सक्दैन भन्ने कुरा चाहिँ क्वेसन उठेको चाहिँ छ। त्यसो भएको हुनाले चाहिँ अब हामीले चाहिँ यी मतलब जो जुन प्रकारका फौजी गतिविधिहरू बढाउँदै लैरहेको छ, हैन, त्यसको चाहिँ तपाईँको खण्डन गर्न जरुरी छ, त्यसको विरोध गर्न जरुरी छ, त्यसको आलोचना गर्न जरुरी छ र सबैलाई सतर्कता र सजगता अपनाउँदै लैजान जरुरी छ। त्यसो गर्न सक्यो भने मात्रै नेपाल बचाउन सकिन्छ। अन्यथा दुईटा छिमेकी मुलुकको बीचमा चाहिँ, हैन, एउटा सानो चाहिँ भूपरिवेष्टित मुलुकमा चाहिँ, हैन, दुईटा छिमेकी मुलुकको बीचमा चाहिँ तपाईँको अमेरिकन सेनाको चाहिँ तैनाथीकरण भयो, अमेरिकन सैन्य अखडाहरू कायम राख्न थाल्यो भने, हैन, यो क्षेत्रमा युद्ध हुन सक्दैन भनेर भन्न सकिँदैन। युद्धग्रस्त चाहिँ हुन थाल्यो भने, नेपाल भूमिलाई चाहिँ कुनै छिमेकीको विरुद्धमा दुरुपयोग गर्ने प्रक्रियामा जान थाल्यो भने यो क्षेत्र युद्धग्रस्त हुन सक्छ। युद्ध चाहिँ पैदा भयो भने नेपालको भूमि यही रूपमा र यही आकारमा नेपाल रहन सक्दैन, हैन, यो अवस्थातर्फ जाँदैछ। त्यस कारणले गर्दाखेरि चाहिँ नेपालको स्वाधीनताको रक्षा गर्ने कि नगर्ने भन्ने अवस्थामा यतिखेर नेपालको पोजिसन एउटा क्रस रोडमा उभिएको अवस्था छ। कुन दिशामा जाने भन्ने कुरा क्रस रोडमा उभिएको अवस्था छ। हामीले यो गतिविधिको प्रतिवाद गर्दै लैजान सक्यौँ, नेपाल अवश्य बच्छ, नेपालमा स्थिरता कायम रहन्छ, सरकार पनि निरन्तरतामा जान्छ र दलहरूको बीचको सहकार्य, सहमति, समझदारीले पनि विकास गर्दै जान्छ। कुनै पनि प्रकारको द्वन्द्वको सम्भावना रहँदैन चाहिँ नेपाल सहज ढङ्गले समृद्धिको दिशातर्फ जान्छ। र यदि यो गतिविधिको प्रतिरोध गर्न सकेन, प्रतिवाद गर्न सकेन भने तपाईँको सरकार पनि क्षण क्षणमा चेन्ज हुन्छ, यो कुरा निश्चित छ। सरकार स्थिरता र स्थायित्वको साथ अगाडि बढ्न नदिने, विकास निर्माण स्थिरता र स्थायित्वको साथ नियमित रूपले विकास निर्माण कार्यहरू हुन नदिने र तपाईँको चाहिँ त्यति मात्रै होइन चाहिँ सिस्टमलाई नै कोल्याप्स गरिदिने चाहिँ, हैन। हिजो चाहिँ तपाईँको चाहिँ एउटा ढङ्गले एउटा सिस्टम चाहिँ स्थापित हुन थालिरहेको हुन्छ, त्यो सिस्टमका विपरीत चाहिँ अर्को सिस्टम खडा गरिदिने, सिस्टम उठाइदिने चाहिँ। अहिले चाहिँ तपाईँको कहिले सङ्घीयताको प्रश्न उठाउने, कहिले धर्मनिरपेक्ष सङ्घीयतालाई चाहिँ मतलब विफल तुल्याउनु पर्छ भनेर भन्ने, कहिले चाहिँ धर्मनिरपेक्षलाई विफल तुल्याउनु पर्छ भनेर भन्ने, त्यसका प्रतिकूल कहिले चाहिँ तपाईँ गणतन्त्रलाई विफल तुल्याउनु पर्छ भनेर भन्ने, यो टाइपका जो कुराहरू उठिरहेका चाहिँ छन्, यी सबै कुराहरू साम्राज्यवादी हस्तक्षेपको उपजका कुराहरू हुन्। कुनै न कुनै ढङ्गले यहाँ स्थापित भएको सिस्टमलाई कायम राख्न नदिने यो लाइनमा चाहिँ छ, हैन। कुनैहरू एउटा सिस्टमलाई स्थापित गरेर अर्को सिस्टम इस्टाब्लिस गर्न खोजेको होइन, चाहिँ त्यसलाई स्थायित्व दिन खोजेको होइन। खालि के मात्रै भन्दाखेरि के गर्दाखेरि अस्थिरता क्रिएट गर्न सकिन्छ। अस्थिरता क्रिएट गर्न सक्यो भने द्वन्द्व मचिन्छ, द्वन्द्व मचाउन सक्यो भने विदेशी सेना ल्याउनलाई बाटो खुल्छ चाहिँ। एकसूत्रीय बाटो मार्गचित्र त्यही हो। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ सिस्टमलाई पनि अस्थिरता क्रिएट गर्ने, लिडरसिपमा पनि अस्थिरता क्रिएट गर्ने, कुनै पनि पार्टीलाई स्थायित्वका साथ निरन्तरता साथ सञ्चालन गर्ने दिने पक्षमा छैन। एउटा पार्टीका विरुद्धमा अर्कोलाई उचाल्ने, अर्को पार्टीको विरुद्धमा अर्कोलाई उचाल्ने र अस्थिरता क्रिएट गरिरहने चाहिँ, हैन। पार्टीभित्र पनि नेताहरूको विरुद्धमा एउटा नेताका विरुद्ध अर्कोलाई उचाल्ने, अर्को नेता विरुद्ध अर्कोलाई उचाल्ने, अर्को नेता विरुद्ध अर्कोलाई उचाल्ने, अस्थिरता कसरी क्रिएट गर्न सकिन्छ? अस्थिरता क्रिएट गर्ने नै अहिले साम्राज्यवादीहरूको डिजाइन हो चाहिँ। त्यसकारण यो रूपबाट चाहिँ गइरहेको अवस्था छ। त्यस कारणले यो अवस्थामा चाहिँ के अरे मतलब सबैको बीचमा एउटा चाहिँ सद्भावका साथ, संवाद र सहमतिका साथ अगाडि बढ्न सक्यो। एउटा चाहिँ दलहरूको बीचमा पनि एउटा एक प्रकारले एउटा राष्ट्रिय सहमति कायम गर्दै, राष्ट्रिय मुद्दाहरूमा राष्ट्रिय सहमति कायम गर्दै अगाडि बढ्न सक्यो।
परिस्थिति क्रिएट नगरिकन चाहिँ त्यसलाई चाहिँ एउटा स्मुथली चाहिँ संवाद र सहमतिको बाटो खोज्दै गएर चाहिँ हामीले सल्टाउन सक्यौँ भने विदेशीहरूले खेल्ने ठाउँ पाउँदैन चाहिँ। विदेशीहरूले खेल्ने ठाउँ भनेर भनेको चाहिँ असहज परिस्थिति पैदा हुने, डेडलक पैदा हुने र विवाद पैदा हुने, असहज परिस्थिति पैदा हुने र एक प्रकारले अराजक स्थिति पैदा हुने, त्यस्तो हुने बित्तिकै चाहिँ खेल्ने ठाउँ पाउँछ। त्यसलाई यो खेल्ने ठाउँ नदिनका लागि चाहिँ विदेश सेना आउन नसक्ने खालको परिस्थिति क्रिएट गर्नका लागि चाहिँ हामीले आन्तरिक रूपमा चाहिँ सहमति र सहकार्य समझदारीको बाटोबाट अगाडि बढ्नुको विकल्प छैन। त्यही प्रक्रियाबाट हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ विदेशीहरूको चलखेललाई चाहिँ कमजोर पार्न सकिन्छ। त्यसलाई कमजोर पार्ने बित्तिकै नेपाललाई चाहिँ कसै छिमेकी मुलुकको विरुद्धमा चाहिँ प्लेग्राउन्ड बनाउने कुरा स्वतः कमजोर हुन्छ। प्लेग्राउन्ड बनाउने कुरा स्वतः कमजोर हुँदै जाने क्रममा चाहिँ तपाईँको नेपालको स्वाधीनताको रक्षा हुने, त्यसलाई सुदृढ गर्दै लैजान सकिन्छ र छिमेकीहरूको बिचमा एउटा सद्भाव पैदा गराउँदै लैजान सकिन्छ, समझदारी पैदा गराउँदै लैजान सकिन्छ र त्यसले मात्रै चाहिँ नेपाल बच्न सकिन्छ हैन। त्यस कारणले गर्दाखेरि यही दिशातर्फ अगाडि बढ्नुपर्ने आवश्यकता देखिएको स्थिति हो।
अब हामीले विदेशी सेनाहरू पनि आइरहेको देखेको छौँ होइन, के नेपाल यो इन्डो पेसिफिक स्ट्राटेजीमा सदस्यता प्राप्त गरिसकेकै हो?
अब नेपालले संयुक्त राष्ट्रसङ्घको बडापत्रलाई अङ्गीकार गर्छ, नेपालले असंलग्न आन्दोलनलाई अङ्गीकार गर्छ, नेपालले पञ्चशीलको सिद्धान्तलाई अङ्गीकार गर्दै आइरहेको छ। त्यस कारणले गर्दाखेरि यी सिद्धान्तहरूले चाहिँ कुनै पनि प्रकारको सैन्य गठबन्धनमा नेपाल लाग्न मिल्दैन चाहिँ र एउटा मुलुकका विरुद्धमा अर्को सैन्य गठबन्धनमा लाग्ने प्रकारको सिद्धान्त चाहिँ नेपालको परराष्ट्र नीतिभन्दा विपरीत कुरा हो, नेपालको स्वाधीनता र को रक्षाको नीतिभन्दा पनि विपरीत कुरा हो। त्यस कारणले गर्दाखेरि त्यो रूपले लाग्न सक्ने अवस्था हामी देख्दैनौँ चाहिँ। खालि के मात्रै भन्दाखेरि विगत कालमा आन्तरिक खालका समस्याहरूलाई आन्तरिक रूपमा परिरहेका कन्ट्राडिक्सनहरूको क्रममा चाहिँ अब कतिपय स्वार्थ केन्द्रहरूको कारणले गर्दाखेरि चाहिँ ती नितान्त आफ्नो व्यक्तिगत स्वार्थ, निजी स्वार्थमा केन्द्रित रहने, आफ्नो गुटगत स्वार्थमा केन्द्रित गर्ने रहने खालका मानसिकताहरूले गर्दाखेरि चाहिँ ती मानसिकताहरूले गर्दाखेरि चाहिँ कतिपय शक्ति केन्द्रहरूले खेल्ने ठाउँ पाइरहेका चाहिँ छन् र त्यो खेल्ने ठाउँ पाएको हुनाले उनीहरू चाहिँ हामी पार्टनरसिपमै गइरहेका छौँ भन्ने ढङ्गले प्रचार गर्ने मौका पाइरहेका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि हामी पार्टनरसिपमा छैनौँ चाहिँ। यो संयुक्त राष्ट्रसङ्घको बडापत्रले दिँदैन, यो असंलग्न आन्दोलनले दिँदैन, यो पञ्चशीलको सिद्धान्तले दिँदैन। हामी कुनै पनि चाहिँ तपाईँको सैन्य गठबन्धनमा जान सक्दैनौँ भन्ने कुरा चाहिँ हामीले लगातार रूपले क्लियर गराउँदै लैजानुपर्छ।
आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, त्यसको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपा सङ्घीय संसदीय दलका प्रमुख सचेतक माननीय देवप्रसाद गुरुङज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।